हेलो एभ्रिवान, आजको यो भिडियोमा चाहिँ क्याप 3 को जुन अडिटमा क्वेसन नम्बर समथिङ 5 देखि 8 मार्क्सको क्वेसन कोड अफ इथिक्सबाट आउँछ हैन। त्यसमा आउँदाखेरि चाहिँ यो guidelines on marketing professional services by professional accountant in public practice 2023 मा यहाँबाट पनि क्वेसनहरू आइरहेको हुन्छ। 8 मार्क्सको कहिले केस बेस आउँछ, कहिले मजाले त्यही जे छ गाइडलाइन त्यही लेख्नु भनेर आउँछ। त्यसमा पनि एकदम आइराख्ने क्वेसन भनेको यो क्वेसन हो हैन। प्रोफेसनल डकुमेन्ट, भिजिटिङ कार्ड अनि त्यसपछि साइनबोर्ड रिलेटेड यो प्रोभिजन के छ as per code of ethics 2023 भनेर चाहिँ आइरहेको हुन्छ। अब प्रिभियस इक्जामहरू पनि आइरहेको थियो भने यसमा 8वटा प्रोभिजनहरू रहेको छ र आजको यो छोटो मिठो भिडियोमा चाहिँ म यो 8वटा प्रोभिजनहरू सरर रिभिजन अथवा फर्स्ट टाइम पढ्दै हुनुहुन्छ भने बुझाउन चाहन्छु है त। सुरुमा यो चाहिँ 4.3 को प्रोभिजन हो। 4.3 मा चाहिँ professional document, visiting card, letter head, signboard एसेक्टरसँग related चाहिँ प्रोभिजन रहेको छ। यो यसरी नै सोध्छ ठ्याक्कै क्वेसनहरू। कोड अफ इथिक्सको प्रोभिजन के छ त, प्रोफेसनल डकुमेन्टहरू, visiting card, letter head, signboard related document के अरे कोड अफ इथिक्सहरूमा के छ प्रोभिजन भनेर लेख भन्छ हैन। सुरुमा 4.3.1 मा के छ भन्दाखेरि बिजनेस इन्भेलप्स एन्ड लेटर हेडसँग सम्बन्धित छ। बिजनेस इन्भेलप्स र लेटर हेडहरू बनाउन पाइन्छ त पाइँदैन त कुनै पनि प्रोफेसनल एकाउन्टेन्ट इन पब्लिक प्र्याक्टिसले भन्दाखेरि मजाले पायो हैन। तर एउटा इन्स्क्रिप्सन चाहिँ त्यसको साइजहरू, बोथ साइजहरू चाहिँ एकदम नर्मल स्ट्यान्डर्डको हुनु पर्यो, प्रोफेसनली गुड टेस्टको हुनु पर्यो र आफ्नो चाहिँ नि लेटर हेड भनेको त तपाईँहरूले देखि नै रहनु भयो होला, कुनै सूचना निकाल्दाखेरि लेटर हेड, कुनै जे पनि अफिसियली निकाल्दाखेरि लेटर हेडको युज हुन्छ भने बिजनेस इन्भेलपहरू भनेको बिजनेसको पुरै डिटेलहरू बाहिर राखेर खाम निकालेको हुन्छ नि, त्यो खामलाई इन्भेलप भनेको टिपिकली नेपालीमा चाहिँ खाम भनिन्छ। यसमा मजाले फर्मले निकाल्न पाइन्छ। जुन professional accountant in public practice रहेको छ त्यसमा के के राख्न पायो त भने आफ्नो नाम राख्न पायो, मेम्बरको आफ्नो अथवा फर्मको आफ्नो हैन, के के राख्न पायो, नाम राख्न पायो, डिस्क्रिप्सन राख्न पायो अनि उसको एड्रेस राख्न पायो मेम्बरको अथवा फर्मको। जस्तो कि अब कुनै XYZ associates form भनेर नाम राख्यो, डिस्क्रिप्सन राख्न पायो अनि डिटेल काठमाडौँ भनेर राख्न पायो एड्रेसमा है, यति मजाले पायो। तर केसँग मिल्नु पर्यो भन्दाखेरि नर्मल स्ट्यान्डर्डको हुनु पर्यो र प्रोफेसनली गुड टेस्टको हुनु पर्यो, साइज पनि नर्मल साइजको हुनु पर्यो, एकदम भद्दा हुनु भएन हैन। अनि अर्को टूमा के छ त भन्दाखेरि साइनबोर्डहरू। तपाईँहरूले साइनबोर्डहरू त पसलदेखि लिएर जहाँ पनि देखिरहेकै हुन्छ हामीले। कुनै पनि प्रोफेसनल एकाउन्टेन्ट इन पब्लिक प्र्याक्टिसले आफ्नो साइनबोर्ड राख्न पाइन्छ कि पाइँदैन भन्दाखेरि साइनबोर्ड मजाले पाइन्छ हैन। पहिलाको प्रोभिजन अनुसार चाहिँ 2018 को प्रोभिजन अनुसार चाहिँ साइनबोर्डसँग रिलेटेड यो साइजको यति साइजभन्दा ठुलो नपाइने भन्ने टाइपको पनि थियो भने अहिले चाहिँ प्रोफेसनल एकाउन्टेन्ट इन पब्लिक प्र्याक्टिसले चाहिँ आफ्नो अफिसको लागि चाहिँ मजाले साइनबोर्ड अफिस जुन जुन ठाउँमा अफिस छ त्यो बाहिर चाहिँ मजाले here she can put signboard राख्न पायो, एनी साइजको राख्न पायो, कुनै साइज तोकेको छैन हैन, आफ्नो डिस्क्रिप्सन मनमर्जी अनुसार। तर प्रोफेसनली गुड टेस्ट चाहिँ आउनु पऱ्यो, गुड टेस्टको हुनु पऱ्यो। र पसलेहरू जस्तो ट्रेडर्सहरूले युज गर्ने, पसले सपकिपर्सहरूले युज गर्ने जस्तो high beam, high light, glow light, चम्किलो लाइटहरू राति पनि बल्ने त्यो चाहिँ डिस्को लाइटवाला लाइट चाहिँ युज गर्न पाएन, नर्मल युज गर्नु पऱ्यो हैन। बोर्डमा चाहिँ आफ्नो के के राख्न पायो त भन्दाखेरि आफ्नो अफिसको नाम राख्न पायो, कुन फर्म हो हैन, त्यसपछि एड्रेस कहाँ छ त्यो राख्न पायो र आफूले दिने सर्भिसेसहरू पनि राख्न पायो। सर्भिसेसहरूमा चाहिँ के के राख्न पायो त भन्दाखेरि ल हामीले अडिटको सर्भिस दिन्छौँ, त्यसपछि एडभाइजरीको सर्भिस दिन्छौँ र ट्याक्सेसनसँग रिलेटेड सर्भिस दिन्छौँ भनेर यति तिनवटा कुरा मात्र लेख्न पायो। अरू चाहिँ कुनै पनि नेचरमा चाहिँ एडभर्टाइजमेन्ट हुने तरिकाले चाहिँ प्रोफेसनल सर्भिस आफूले दिने प्रोफेसनल सर्भिसहरूको चाहिँ एडभर्टाइजमेन्ट हुने हिसाबले चाहिँ त्यो डिटेलहरू चाहिँ राख्न पाएन है त साइनबोर्डमा। अर्को जाउँ नेम प्लेट अथवा बोर्ड। तपाईँले आफ्टर पासिङ सिए आफ्नो घरको बाहिर चाहिँ के हो त भन्दाखेरि नेम प्लेट अथवा बोर्ड राख्न पाइन्छ कि पाइँदैन भन्दाखेरि जुनसुकै प्रोफेसनल एकाउन्टेन्ट पब्लिक प्र्याक्टिसमा रहेको चाहिँ अकाउन्टेन्ट, प्रोफेसनल एकाउन्टेन्टले चाहिँ यहाँ प्रोफेसनल एकाउन्टेन्ट भन्नाले चाहिँ अब पास भइसकेको सिए हो है, त्यसरी बुझौँ। अनि त्यसपछि उहाँहरूले चाहिँ आफ्नो रेसिडेन्समा, आफ्नो घर बाहिर चाहिँ मजाले नेम प्लेट राख्न पायो, बोर्ड राख्न पायो, डिजाइनेसन नामको मुनि सिएआरए लेख्न पायो। तर आफ्नो यहाँ के चाहिँ ध्यान दिनु पर्यो त भन्दाखेरि त्यो मुनि चाहिँ आफ्नो नाम, फर्मको नाम चाहिँ राख्न पाएन। जुन पब्लिक प्र्याक्टिसमा हुनुहुन्छ भने उहाँले आफ्नो नाम राख्न पायो, नामको मुनि सिएआरए लेख्न पायो, तर त्यो मुनि चाहिँ आफ्नो फर्मको नाम लेख्न पाएन। कुनै पनि प्रोफेसनल एकाउन्टेन्ट पब्लिक प्र्याक्टिसले लोगो युज गर्न पाइन्छ कि पाइँदैन त आफ्नो स्टेसनरीमा, डकुमेन्ट्समा, भिजिटिङ कार्ड्सहरूमा, इन्टरनेटमा, साइनबोर्ड्सहरूमा त्यहाँ चाहिँ राख्न पाइन्छ कि पाइँदैन त भन्दाखेरि पाइन्छ हैन। आफ्टर एप्रुभल, आइक्यानको एप्रुभल लिनु पर्यो र लोगोको डिजाइन पनि आइक्यानले प्रिस्क्राइब गर्न सक्छ है त। यस्तो टाइपको मात्र राख्नुहोस् है त भन्यो भने त्यही टाइपको मात्र राख्न पायो। अनि अर्को स्लोगनहरू जस्तो कि one stop solution for all audit भन्ने टाइपको स्लोगनहरू हुन्छ नि, त्यो स्लोगनहरू चाहिँ कदापि पनि युज गर्न पाइँदैन। यो स्पेसिफिक क्वेसन पनि आउँछ, यस्तो यस्तो टाइपको स्लोगन युज गरेको छ, यो कोड अफ इथिक्सको भाइलेसन भयो कि भएन भन्ने टाइपले क्वेसनहरू पनि आइरहेको हुन्छ। त्यही भएर तपाईँले चाहिँ के भन्नु पऱ्यो भन्दाखेरि स्लोगन युज गर्न पाइँदैन आफ्नो कुनै पनि डकुमेन्टमा, स्टेसनरी रिलेटेड डकुमेन्टमा, भिजिटिङ कार्डमा, म्याग्नेटिक डिभाइसेसमा, इन्टरनेटमा, साइनबोर्डमा कहीँ पनि चाहिँ नि जुन हाम्रो के अरे प्रोफेसनल एकाउन्टेन्ट इन पब्लिक प्र्याक्टिसमा भएको एकाउन्टेन्टले चाहिँ स्लोगन युज गर्न पाइँदैन। अरू भनेको हाम्रो ग्रिटिङ कार्ड्सहरू, इन्भिटेसनहरू इस्यु गर्न पाइन्छ कि पाइँदैन त भन्दाखेरि नर्मल्ली चाहिँ राम्रो मानिँदैन। जस्तो कि ग्रिटिङ कार्ड्समा म मेरो प्रोफेसनल डिजाइनेसन, मेरो पद यस्तो हो, मेरो स्ट्याटस यस्तो हो, मेरो क्वालिफिकेसन यस्तो हो भन्ने टाइपले खुलाएर चाहिँ डिजाइनेसन सबै चिज खुलाएर चाहिँ ग्रिटिङ कार्ड्सहरू, इन्भिटेसन कार्ड्सहरू चाहिँ इस्यु गर्नलाई त्यति साह्रो राम्रो मानिँदैन। तर के भन्यो त भन्दाखेरि however the designation like CA आरएसम्म लेखेर चाहिँ हाम्रो ग्रिटिङ कार्ड्सहरू, इन्भिटेसन फर म्यारिज, म्यारिजको इन्भिटेसन कार्डहरूमा, अनि जुनसुकै रिलिजियस सेरेमनिजहरूमा, अनि अर्को कुनै इन्भिटेसन फर ओपनिङहरू जस्तो आफ्नो अफिसहरू खोलाउँदाखेरि होइन, आफ्नो अफिस प्रिमाइसेसहरूको ऊहरू के अरे एड्रेसहरू चेन्ज हुँदाखेरि, टेलिफोन नम्बरहरू चेन्ज हुँदाखेरि सिएआरएसम्म लेखेर चाहिँ नि आफ्नो ग्रिटिङ कार्ड्सहरू, इन्भिटेसन कार्ड्सहरू चाहिँ इस्यु गर्न पाइयो है त। अर्को भनेको 4.3.7 मा जाउँ, professional attainment services and designation. आफूले एटेन्ड गरेको प्रोफेसनल एटेनमेन्टहरूको, एचिभमेन्टहरूको बारेमा, सर्भिसेसहरूको बारेमा, डिजाइनेसनहरूको बारेमा लेख्न पाए कि पाइँदैन त भन्दाखेरि नर्मल्ली आफूले आफ्नो जस्तो नाम मुनि होइन सिएआरएसम्म लेख्न पायो जुनसुकै भिजिटिङ कार्ड्सहरूमा, लेटर हेडहरूमा। त्यो बाहेक अरू चाहिँ एडभर्टाइजमेन्ट हुने हिसाबले चाहिँ आफ्नो एटेनमेन्टको बारेमा, आफूले के के एचिभ गर्यो, के के सर्भिसेसहरू दिन्छौँ, अनि आफू कुन डिजाइनेसनमा छौँ भनेर चाहिँ लेख्न चाहिँ पर्मिट छैन अनि एलाउ छैन होइन। तर जुनसुकै अब नेपालको ल अनुसार इस्टाब्लिस भएको युनिभर्सिटीको डिग्री तपाईँले जस्तो कि अब एमबिएस गर्नुभयो, त्यसपछि पिएचडी गर्नुभयो, त्यो टाइपको भयो भने त्यो लेख्न पायो। त्यसपछि गभर्मेन्ट नेपालले रिकगनाइज गरेको कुनै डिग्री छ भने, अनि membership of ICAN, institute of chartered accountant of आइक्यानको membership झल्किने खालको, अनि कुनै अरू इन्स्टिट्युटहरू जसले चाहिँ आइक्यान रिकगनाइज गरेको छ तिनीहरू चाहिँ आफ्नो नामको मुनि लेख्न पायो। जस्तो कि अब कुनै एकजना मिस्टर राम भन्ने मान्छे छ, उहाँ चाहिँ सिए पनि हो, त्यसपछि एमबिएस पनि कम्प्लिट गर्नुभएको छ भने चाहिँ आफ्नो नाम मुनि मिस्टर राम, रामको मुनि सिए, सिएको साइडमा कमा एमबिएस भनेर लेख्न पाइयो है त। अर्को भनेको फाइनलमा हाम्रो के छ त भन्दाखेरि इस्टाब्लिसमेन्ट अफ the firm. फर्मको इस्टाब्लिसमेन्टको लागि चाहिँ जस्तो कि कुनै फर्म अब 2000 एडीमा चाहिँ नि खुलेको थियो भने त्यो फर्मको चाहिँ अब since we are giving service since 2000 AD भनेर लेख्न पाइन्छ कि पाइँदैन त भन्दाखेरि पाइँदैन। कुनै पनि प्रोफेसनल एकाउन्टेन्ट इन पब्लिक प्र्याक्टिसले चाहिँ त्यस्तो कुरा लेख्न पाइँदैन। कहाँ चाहिँ पाइन्छ त भन्दाखेरि उनीहरूले यदि आफ्नो वेबसाइटमा चाहिँ पुल बेसिसमा चाहिँ पुल रिक्वेस्ट बेसिसमा चाहिँ राख्न पऱ्यो भने चाहिँ त्यो त्यहाँ एउटा वेबसाइटसम्ममा चाहिँ राख्न सकियो होइन। इस्टाब्लिस सिन्स 2000 AD भनेर चाहिँ वेबसाइटमा राख्न पायो। त्यो बाहेक अरू कुनै प्रोफेसनल डकुमेन्टमा लेटर हेडमा राख्न पाएन। अब यहाँ के अरे हाम्रो कोड अफ इथिक्समा चाहिँ एकदम युज हुने वर्ड भनेको चाहिँ पुल बेसिसमा हो। पुल बेसिसमा चाहिँ पायो तर पुस बेसिसमा चाहिँ पाएन। सर अब एक मिनटमा समरी टाइपको म्याराथन टाइपको बनाउँ है त। के हो त भन्दाखेरि बिजनेस इन्भेलप्स र लेटर हेडहरू युज गर्न पायो भन्दाखेरि पायो। कस्तो हुनु पऱ्यो त भन्दाखेरि साइज र साइज नर्मल स्ट्यान्डर्डको हुनु पऱ्यो, प्रोफेसनल गुड टेस्टको हुनु पऱ्यो। अनि आफ्नो इन्भेलप र लेटर हेडमा के के राख्न पायो भन्दाखेरि नेम राख्न पायो, डिस्क्रिप्सन राख्न पायो, एड्रेस राख्न पायो आफ्नो फर्मको अथवा मेम्बरको होइन। साइनबोर्ड राख्न पाइन्छ त भन्दाखेरि मजाले पाइन्छ, एनी साइजको पाइन्छ, आफ्नो डिस्क्रिप्सन अनुसार पाइन्छ त्यहाँ चाहिँ। तर चम्किलो लाइटहरू, ग्लो लाइटहरू जस्तो सपकिपर्सहरूले, ट्रेडर्सहरूले युज गर्ने टाइपको चाहिँ लाइट साइनबोर्डमा चाहिँ युज गर्न पाइँदैन। त्यसपछि अनि साइनबोर्डमा सर्भिसेसहरूको बारेमा के लेख्न पाइन्छ त भन्दाखेरि आफूले दिने सर्भिसेसहरू अडिटसँग रिलेटेड, एडभाइजरीसँग रिलेटेड र ट्याक्सेसनसँग रिलेटेड बाहेक अरू सर्भिसेस चाहिँ एडभर्टाइजमेन्टको नेचरमा हुन्छ, सो तिनीहरू चाहिँ राख्न पाएन। आफ्नो घर बाहिर नेम प्लेट अथवा बोर्ड राख्न पायो त भन्दाखेरि मजाले पायो, आफ्नो नाम मुनि सिएआरए लेखेर राख्न पायो। तर त्यसमा के चाहिँ पाएन भन्दाखेरि आफ्नो फर्मको नाम चाहिँ लेख्न पाएन। लोगो युज गर्न पाइन्छ त भन्दाखेरि लोगो मजाले पाइन्छ, तर आइक्यानको एप्रुभल लिइसकेपछि मात्र पाइन्छ। इभन आइक्यानले डिजाइन कस्तो, लोगोको डिजाइन कस्तो हुनुपर्छ भनेर पनि प्रिस्क्राइबहरू गर्ने हुनसक्छ है त। स्लोगन युज गर्न पाइन्छ त भन्दाखेरि काहीँ पनि स्लोगन युज गर्न पाइँदैन। ग्रिटिङ कार्ड्सहरू, इन्भिटेसनहरूमा आफ्नो प्रोफेसनल एटेनमेन्टहरू, डिजाइनेसनहरू, स्ट्याटसहरू, क्वालिफिकेसनहरू राख्न पाइन्छ त भन्दाखेरि नर्मल्ली त्यति साह्रो राम्रो मानिँदैन। तर यदि तपाईँले सिएआरए मात्र लेखेर चाहिँ नि कुनै म्यारेज सेरेमनीको ग्रिटिङ कार्ड्सहरू, रिलिजियस सेरेमनीहरूको ग्रिटिङ कार्ड्सहरूमा युज गर्न चाहनुहुन्छ भने त्यतिसम्म पायो। अनि आफूले एटेन्ड गरेको प्रोफेसनल एटेनमेन्टहरू, सर्भिसेसहरू, डिजाइनेसनहरूको बारेमा लेख्न पाइन्छ त भन्दाखेरि सिएआरए भन्दा अरू पाइँदैन। तर कुनै युनिभर्सिटीको डिग्रीसँग रिलेटेड, नेपाल गभर्मेन्टले रिकगनाइज गरेको डिग्रीसँग रिलेटेड, आइक्यानको मेम्बरसिप सँग रिलेटेड अथवा आइक्यानले रिकगनाइज गरेको कुनै अदर इन्स्टिट्युटको मेम्बरसिपसँग रिलेटेड चाहिँ आफ्नो नाम मुनि चाहिँ लेख्न पायो। लास्टमा फर्म इस्टाब्लिस भएको डेट राख्न पाइन्छ त भन्दाखेरि कहीँ पनि राख्न पाइँदैन, सिवाय आफ्नो वेबसाइटमा चाहिँ राख्न पाइन्छ। Thank you है त। आजको भिडियो यति नै। च्यानल सब्सक्राइब गरिदिनु होला। केही कन्फ्युजन भएमा चाहिँ कमेन्ट डाउन गर्नु होला, म रिप्लाई गर्ने नै छु। अझै अरू अरू भिडियो पनि आउने नै छ है त। बाई बाई आजको लागि।